एभिनियर फुटबल क्लब क्यामरुन बुढासुब्बा गोल्डकपको सेमिफाइनलमा प्रवेश गरेको छ। आइतबार सम्पन्न दोस्रो क्वार्टर फाइनल खेलमा बागमती युवा क्लब सर्लाहीलाई 1-0 गोल अन्तरले पराजित गर्दै एभिनियरले अन्तिम चारमा स्थान सुरक्षित गरेको हो। एभिनियरको जितमा खेलको 14औं मिनेटमा कप्तान घिनेको पासमा सभा अलीले गरेको गोल नै निर्णायक बन्यो। मध्यान्तर अघिसम्म दबावमा खेलेको बागमतीले दोस्रो हाफमा पाएको केही अवसरको सदुपयोग गर्न नसक्दा क्वार्टर फाइनल खेलबाट बाहिरिनु पर्यो। दोस्रो हाफको अधिकांश समय एभिनियरलाई दबावमा राख्न सके पनि फिनिसिङ लाइन कमजोर हुँदा एभिनियर भाग्यमानी साबित भयो। उक्त खेलको म्यान अफ the match बागमतीका आयुष राणा घोषित भए। एभिनियरले सेमिफाइनलमा अब फागुन 18 गते अर्थात् भोलि सोमबारको तेस्रो क्वार्टर फाइनल खेल विजेतासँग प्रतिस्पर्धा गर्नेछ। सोमबारको खेल नेपाल पुलिस क्लब र Kakarbhitta Police Football Training Centre Jhapa बीच हुनेछ। फागुन 20 गतेसम्म चल्ने गोल्ड कपको विजेताले नगद 10 लाख र उपविजेताले 5 लाख पाउनेछ।